अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले काङ्ग्रेस एमाले मिलेर बनेको सरकार विरुद्ध जुनसुकै बेलामा सडक आन्दोलनमा जानुपर्ने भएकोले तयार रहन नेता कार्यकर्तालाई परिपत्र गरेको छ। हालै बसेको स्थायी कमिटिको बैठकबारे जानकारी गराउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पार्टी पंक्ति परिपत्र गरेर उक्त जानकारी गराएका हुन्। पार्टीको नेतृत्वको सरकार रहेको अवस्थामा राष्ट्रिय स्वाधीनताको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, सामाजिक न्याय सहित समिति स्रोत साधनको आलवा आर्थिक समृद्धिको यात्रामा लागिरहेको बेलामा असार 17 गते मध्यरातमा भएको समितिले ठूलो आकांक्षा निम्ताएको सर्कुलरमा उल्लेख छ। भ्रष्टाचार विरुद्धको सुशासनको अभियानलाई अवरोध गर्न र भ्रष्टाचारलाई बचाउने नियत काङ्ग्रेस र एमालेमा देखिएको अध्यक्ष प्रचण्ड र महासचिव गुरुङको परिपत्रमा उल्लेख छ। जिल्लामा पठाएको परिपत्रमा संविधान संशोधन गर्ने भनेर भनिएका विषयहरू सुन्दा 10 वर्षको जनयुद्ध र बृहत शान्ति सम्झौता पश्चात प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका उपलब्धिहरूलाई उल्टाएर मुलुकलाई 2047 सालतिर फर्काउने संकेत देखिन्छ भनिएको छ। परिपत्रमा राष्ट्रियताको दृष्टिकोणले वर्तमान विश्व परिवेश र भू राजनीतिक स्थितिको सन्दर्भमा मुलुकमा अस्थिरता र अराजकता पैदा गराउने, राज्यलाई झन कमजोर बनाउने, कमजोर अवस्थामा नै विदेशी शक्ति केन्द्रहरूले आफ्नो स्वार्थ अनुरूप नेपालको राष्ट्रिय हित प्रतिकूलका सम्झौताहरू गराउने र मुलुकको राष्ट्रिय अस्मितालाई झन कमजोर तुल्याउने प्रयास भइरहेको उल्लेख छ। त्यसैगरी दुई दल बीचको 7 बुँदे सहमति पश्चागामी र प्रतिगामी कदम रहेको भन्दै सर्कुलरमा भनिएको छ। प्रतिगमन, राष्ट्रघात, भ्रष्टहरूले संरक्षण, जनताका दैनिक समस्याहरू आदि विषयलाई लिएर सदनमा प्रतिपक्षमा रहेर सशक्त ढंगले भूमिका निर्वाह गर्नुपर्नेछ। परिपत्रको अन्त्यमा सदनमा खबरदारीका बावजुद पनि प्रतिगमन, राष्ट्रघात र भ्रष्टहरूको संरक्षण गर्ने दिशामा सरकार झन्झन अगाडि बढेमा कुनै पनि समयमा सडक आन्दोलनमा जानुपर्ने आवश्यकतालाई ध्यानमा राख्नुपर्ने देखिन्छ। भारतको औपचारिक भ्रमणका क्रममा नयाँ दिल्लीमा रहनुभएकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र भारतीय समकक्षी विदेश मन्त्री एस जयशंकरबीच सोमबार नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले मन्त्री डाक्टर राणालाई स्वागत गर्नुभएको थियो। सो भेटका क्रममा उहाँहरूबीच द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विविध पक्ष, आपसी सहयोगको आदान प्रदान र सहकार्यबारे छलफल भएको थियो। परराष्ट्र मन्त्री राणाले भेटेपछि भन्नुभएको छ, नयाँ दिल्लीमा एस जयशंकरसँग फलदायी भेट भयो। हामीबीच द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको छ। यो भ्रमणले नेपाल र भारत बीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास लिएको छु। भारतीय विदेश मन्त्री जयशंकरको निमन्त्रणमा नयाँ दिल्ली पुगेकी राणाको यो पहिलो भ्रमण हो। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा मन्त्री डाक्टर राणा भारतको औपचारिक भ्रमणका लागि आइतबार नयाँ दिल्ली पुग्नु भएको हो। त्यसैगरी परराष्ट्र मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशैभर नयाँ जनै फेरेर डोरो बाँधेर मनाएको छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्ने बिहिबारदेखि विभिन्न मठ मन्दिरहरू श्रद्धालु भक्तजनको भिड भएको थियो। श्रावण शुक्ल पूर्णिमाका दिन बौद्धिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्दछन्। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो बौद्धिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले जय मनको दाहिने नाटीमा बाँधिने गर्दछन्। गुरु पुरोहितले विधिपूर्वक बाँधिएको डोरी रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। त्यसैगरी रूपन्देहीको सैना महिनामा रहेको परहुवा बोलबम धाममा पनि बिहानैदेखि रक्षाबन्धनको अवसरमा श्रद्धालु भक्तजनको भिड लागेको छ। यो वर्षको परहुवा बोलबम धाममा जलार्पणको अन्तिम दिन भएकोले पनि मन्दिरमा भक्तजनको ठूलो भिड लागेको छ। यो वर्ष बोलबम धाममा जलार्पणको कार्यक्रम गुरु पूर्णिमा साउन 6 देखि सुरु भएर जनै पूर्णिमा अर्थात् भदौ 3 गतेसम्म रहेको थियो। परहुवा बोलबम धाम व्यवस्थापन समितिका महासचिव प्रेमलाल भूषालले करिब एक महिना भएको जलार्पण यो वर्ष श्रद्धालु भक्तजनको ठूलो भिड लागेको बताउनुभयो। उहाँले बोलबम धाममा नेपाल तथा भारतका विभिन्न सहरबाट करिब लाखौं श्रद्धालु भक्तजनले परहुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा जलार्पण गरेका छन्।
परवा परमेश्वर बोलबम धाम महासचिव। विगतका वर्षहरूमा जस्तै यस वर्षको यो गुरु पूर्णिमादेखि आज जनै पूर्णिमासम्म सञ्चालन भएको साउनी जलार्पण कार्यक्रममा ठुलो सङ्ख्यामा भक्तहरूको चाहिँ यस धाममा चाहिँ आएको हामीले महसुस गरेका छौँ। विभिन्न मित्र राष्ट्र भारतदेखि लिएर नजिक रहेका विभिन्न चाहिँ मठ मन्दिरहरू विभिन्न ठाउँबाट चाहिँ यस ठाउँमा आउनुभयो। आकलन गर्न सकिन्छ यस वर्ष यो एक महिनाभरि करिब 5 लाखभन्दा बढी भक्तजनहरू यस धाममा आई जलार्पण गरेको हामीले एउटा आकलन गरेका छौँ। विगतका वर्षमा भन्दा यस वर्ष पनि कमी भएन र आज जनै पूर्णिमाको दिन धेरै भक्तहरूको घुइँचो मैले बिहानैदेखि देखेको छु। हामी यहाँ सँगै छौँ।
यसैबीच जनै पूर्णिमाका विभिन्न थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाएको क्वाटी खाने चलन छ। क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो हटाई ताप सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। यसैगरी अर्घाखाँची जिल्लाको छत्रदेव 7मा रहेको श्री आकाशदेवी मन्दिर ताराखसेमा पनि सोमबार विधिपूर्वक जनै पूर्णिमाको अवसरमा जनै र डोरो बुझेर लगाउने र रक्षाबन्धन बाँध्ने कार्यक्रम सम्पन्न भएको छ। नेपालको तराई मधेसमा भने आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधिएर यो पर्व मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइबीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहेको छ। ठाउँ ठाउँमा गएको पहिरोका कारण कालीगण्डकी करिडोरको सडकमा यात्रा जोखिमपूर्ण बनेको छ। करिडोरको गैडाकोट रामदेव पिपलडाँडा खण्डमा पहिरोले यात्रा जोखिमपूर्ण बनेको हो। गैडाकोट नगरपालिका प्रवक्ता एवं वाडा 3 का वाडाध्यक्ष शिवकान्त तिवारीले करिडोरमा ठूलो पहिरो खसेर यातायात सञ्चालनमै कठिनाई भएको बताउनुभयो। पहिरोकै सडक मध्ये फाँसिएको तिवारीले जानकारी दिनुभयो। करिडोरको विभिन्न ठाउँमा 1 किलोमिटर भन्दा लामो पहिरो गएको योजना प्रमुख अधिकारीले बताउनुभयो। करिडोरको पहिलो पहिरो जोखिम क्षेत्र बाहेक सबै सडक कालोपत्रे सकिएकोले उहाँको भनाइ छ। पहिरो नियन्त्रणका लागि छुट्टै ठेक्का आह्वान गरेर काम गरिने भए पनि सडक भाँचिएको ठाउँमा निर्माणको जिम्मा पाएकै व्यवसायीले सडक मर्मत गर्ने उहाँले बताउनुभयो। बुगलिङटार गाउँपालिकाको देउटा नजिकै करिब 15 मिटर सडक भाँचिएर कालीगण्डकी नदीमा पुगेको छ भने विभिन्न ठाउँमा सडक चर्किएको छ। भाँचिएकै ठाउँमा भित्ता काटेर सवारी साधन एकतर्फी सञ्चालन गरिएको छ। समाचारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा निर्माण भएका दुईवटा विमानस्थलमा नियमित उड्डान सञ्चालनमा आउन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यात्रुको चाप थाम्न नसक्ने अवस्थामा पुगेको छ। वार्षिक 80 लाख यात्रु ओहोरदोहोर गर्न सक्ने क्षमताको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वर्षेनी यात्रुको संख्या बढ्दै गएपछि यसको असर उडान सुरक्षा, सुरक्षित तथा सहज यात्रा र उडान सुनिश्चिततामा पर्न थालेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अहिले विमानस्थलले वार्षिक क्षमताभन्दा 10 लाख बढी यात्रुको चाप थाम्नै छ। वर्षेनी 10 देखि 15% सम्म हवाई यात्रुको चाप बढ्दै गएकोले त्यसले विमानस्थल सञ्चालन, उडान सुनिश्चितता र सुरक्षामा समेत भर थप्दै लागेको छ। सन् 2024 को 6 महिनामा मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 46,62,425 यात्रुले हवाई सेवा लिएका छन्। अहिलेकै अनुपातमा यात्रुको संख्या बढ्दै गएको छ। यस वर्ष करिब 95 लाख यात्रुले हवाई सेवा लिने देखिएको छ। उडान चहल पहलले एकातिर विमानस्थल साँघुरो हुँदै गएको छ भने अर्कातर्फ वार्षिक 10 लाखभन्दा बढीले हवाई यात्रुको संख्या बढ्दै जाँदा जहाजले आकाश र जमिनमा उडान अवतरणको पालो कुर्नुपर्ने उडान सुरक्षा तथा विमानस्थलको सुरक्षामा समेत भर थप्दै लगेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार 2023मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय र आन्तरिक उड्डानबाट 86,91,000 भन्दा बढी यात्रुले हवाई सेवा लिएका थिए, जुन हालसम्मकै सबैभन्दा उच्च संख्या हो। त्यस्तै सन् 2022मा भएको 1,32,514 उडान अवतरणमा 79,54,496 यात्रुले ओहोरदोहोर गरेका थिए। सन् 2021मा भएका 92,932 उडान अवतरणमा 50,33,871 यात्रुले हवाई यात्रा गरेका छन्। कोरोना महामारी अघि सन् 2019मा भएका 1,24,258 उडान अवतरणबाट 43,27,031 जनाले हवाई सेवा लिएका थिए। प्राधिकरणका अनुसार यस वर्षको 6 महिनामा अन्तर्राष्ट्रियतर्फ 24,90,612 जनाले हवाई यात्रा गरेका छन्। त्यसैगरी आन्तरिकतर्फ 21,71,813 जनाले हवाई यात्रा गरिसकेका छन्। पछिल्लो 6 महिनामा यस विमानस्थलबाट अन्तर्राष्ट्रियतर्फ 16,768 उडान अवतरण भएको छ। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रियतर्फ 30 यात्रु सेवा कम्पनी र आन्तरिकतर्फ 12वटा हेलिकप्टर कम्पनीसहित 9वटा वायु सेवा कम्पनीका जहाजले हवाई सेवा लिँदै आएका छन्। अर्घाखाँचीमा 100% रोपाई सम्पन्न भएको छ। असार सकिएसँगै रोपाई पनि सकिएको कृषि ज्ञान केन्द्र अर्घाखाँचीले जनाएको छ। यस वर्ष समयमा पानी परेकोले धान उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। कृषकले यतिबेला रोपिएको धानमा युरिया मल राखिसकेका छन्। जिल्लाको कुल 26,000 खेतीयोग्य जमिन मध्ये 29% अर्थात् 7,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ। समयमा पानी परेकोले धान उत्पादनमा वृद्धि हुने केन्द्रले गरेको छ। केन्द्रका प्रमुख बुद्धिराज घिमिरेले भन्नुभयो, यस वर्ष समयमै पानी परेकोले रोपाई सकिएको छ। 4 देखि 5% सम्म धान उत्पादनमा वृद्धि हुन सक्ने सम्भावना छ। धानको फूल फुल्ने बेलामा पनि पानी पर्यो भने राम्रो उत्पादन हुन्छ। जिल्लामा प्रति हेक्टर 3.61 मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। नेपालको प्रमुख बालीको रूपमा रहेको धान उत्पादन वृद्धि गरेर आयात प्रतिस्थापन गर्ने कृषकलाई अनुदान र खेतीयोग्य जमिनको वर्गीकरण जरुरी रहेको उहाँको भनाइ छ। जिल्लामा पछिल्लो समय हाइब्रिड जातको धान बढी रोपिने गरिन्छ। स्थानीय जातहरू खुमल 4, पोखरेली लगायतका धानहरू खेत समेत लगाउँदै आएको सन्धिखर्क नगरपालिका कृषि शाखा प्रमुख राजेन्द्र भट्टराईले बताउनुभयो। ट्र्याक्टरबाटै धान रोप्ने आधुनिक प्रविधि आए पनि पहाडमा साना खेतहरूमा मान्छेले नै रोप्दै आएका छन्। केन्द्रका अनुसार जिल्लामा 60% गोरु मार्फत परम्परागत रूपमै धान खेती गरिँदै आएको छ। 40%ले पनि ट्र्याक्टर लगायतको आधुनिक प्रविधिबाट धान खेती गर्दै आएका छन्। बुटोल सुखानगरमा रहेको अक्सफोर्ड माफीले कक्षा 11 का विद्यार्थीलाई स्वागत तथा सम्मान कार्यक्रम गरेको छ। कक्षा 11 को मानविकी विज्ञान व्यवस्थापन र शिक्षा संकायमा अध्ययनरत नयाँ आगन्तुक 11 कक्षाका विद्यार्थीलाई स्वागत र कक्षा 11 कक्षाको अन्तिम परीक्षामा उत्कृष्ट अङ्क ल्याएका विद्यार्थीहरूलाई अक्सफोर्डले सम्मान कार्यक्रम गरेको हो। कक्षा 12 का विद्यार्थी भावना थापा, एलिना थापाले अध्यक्षता तथा बुटोल उपमहानगरपालिका उपप्रमुख साविता देवी अर्यालको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रमको उद्घाटन गर्दै उपप्रमुख अर्यालले बुटोल नगर शिक्षाको हबको रूपमा विकास हुँदै आएको बताउनुभयो। उहाँले अबको शिक्षा संस्कार सहितको शिक्षा भएकोले अक्सफोर्डले त्यो अभ्यासहरू गर्दै आएको स्मरण गर्दै गुणस्तरीय शिक्षाका लागि निरन्तर नयाँ अभ्यासको थालनी गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका अधिकृत बाबुराम भण्डारी, बुटोल उपमहानगर शिक्षा शाखा प्रमुख यादव चन्द्र विष्ट, अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ ग्यावली, विद्यालय अध्यक्ष दुर्गादत्त भण्डारी, विद्यालयका प्राचार्य दिनेश भूषाल, अक्सफोर्ड कलेजका अध्यक्ष अजित खनाल, क्याम्पस प्रमुख मनोज माडासिनी, सञ्चालक सदस्य ललित खरेल, अक्सफोर्डका संस्थापक प्राचार्य यज्ञमूर्ति पाण्डे, पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष विश्वास ढकाल, शिक्षक झविन्द्र मारासिनी लगायतले शैक्षिक क्रियाकलापमा संस्थागत विद्यालयको भूमिका महत्त्वपूर्ण हुँदै आएको उल्लेख गर्दै शैक्षिक सुधार र विकासका लागि सबैले आफ्नो क्षेत्रबाट योगदान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय कलाकार अस्मिता अधिकारीले आफ्ना साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गर्नुभएको कार्यक्रमको सञ्चालन विद्यार्थी स्मृति पौडेल, सलित विशाल, अञ्जली खरेल र करिश्मा बेलबासीले गर्नुभएको थियो। कार्यक्रममा कक्षा 11 विज्ञान व्यवस्थापन मानविकी तथा शिक्षाशास्त्र संकायमा भर्ना भएका 650 जना विद्यार्थीहरूलाई टीका तथा खादा लगाएर स्वागत तथा कक्षा 11 को अन्तिम परीक्षामा उत्कृष्ट नतिजा ल्याउन 15 जना विद्यार्थीहरूलाई नगदसहित सम्मान गरिएको प्राध्यापक सुमन भूषालले जानकारी दिनुभयो। सो कार्यक्रममा होटल व्यवस्थापन कक्षा 12 का विद्यार्थीहरूले कार्यक्रममा आउने अतिथि पाहुना शिक्षक विद्यार्थीहरू गरी 2000 बढीलाई आफै खाना बनाएर खुवाएको विद्यालय प्रिन्सिपल दिनेश भूषालले जानकारी दिनुभयो। पढ्दै गर्दै सिक्दै आफ्नो उद्देश्यले विद्यार्थीले खाना आफै बनाएर अतिथिहरूलाई खुवाएको उहाँले जानकारी दिनुभयो।